यो एरियासम्ममा चाहिँ मेरो मैचा आमा चाहिँ एकदम जागृत अवस्थाको एनर्जी भएको लेडीको रूपमा मानिँदो रहेछ। समाजले उहाँलाई विभिन्न नामहरू दिन्थ्यो। त्यो विभिन्न नामहरू मध्येमा चाहिँ एउटा नाम उहाँलाई चाहिँ अलिकति हेय पाराले बोक्सीको रूपमा पनि भनिन्थ्यो होइन, तर उहाँको डाइरेक्टली भन्ने थिएन। र उहाँले कहिले कसैलाई त्यस्तो केही चिज गरेको, केही नराम्रो गरेको मलाई कहिले थाहै भएन, हामी त कहिले पनि थाहा पाएनौँ। एकदमै she was very grateful, graceful, सधैँ राम्रो पर्सनालिटी, टक्क परेको होइन, सधैँ रातो लुगा लाएर बस्ने, दुई चुल्ठो बाट्ने। कसैले पनि बाहिरबाट हेर्दाखेरि हुन त अब त्यो थापथलीको इन्भाइरोमेन्ट त्यस्तै थियो होला, त्यहाँ चाहिँ अब सबैजना फेसनेबल भयो नि त, अब सबै अलिक ठुलो बडाको सन्तानहरूले पनि त्यही लाउने, उहाँले पनि त्यस्तै लाउने होला, त्यो चिजको चाहिँ इफेक्ट त भइहाल्छ त्यो।
हजुर। हजुर।
तर एकदमै ग्रेट के त्यो बेलामा अब त्यहाँ विभिन्न खाले व्यक्तिहरूको आफ्नो आफन्तीहरूभन्दा पनि उहाँको पर्सनालिटी ग्रेट के। म उहाँसँग हुर्केँ, उहाँले मलाई आफैले पालेर राख्नुभयो। उहाँको मैले चाहिँ त्यति बेला उहाँको चाहिँ मैले ब्रेस्ट फिडिङ गरेँ। मेरो आमा बिरामी भइसिन्थ्यो होइन, त्यो हुनाले मैले उहाँको त्यो पनि सौभाग्य मैले पाएँ होइन। उहाँको साधनाहरू हुन्थ्यो रहेछ, पछि मैले बुझेँ उहाँ अनेक साधना हुन्थ्यो। त्यो बेलामा एकदम मधुरो जेरवाडको बत्ती बल्थ्यो, बत्ती हुन्थेन होइन, राति उठ्ने, अब के के गर्ने, कसो कसो गर्ने। तर इन्ट्रेस्टिङ कुरा के भने उहाँले जुन भाषामा उहाँले साधनाहरू गरिसिन्थ्यो हामी बुझ्दैनथ्यौँ त्यो।
हजुर।
त्यो न नेवार भाषा हो न नेपाली भाषा हो, कुनै पनि भाषा होइन क्या त्यो। अनि म चाहिँ बेला बेलामा सोध्थेँ, अनि मलाई सानैदेखि उहाँले राजा भनिसिन्थ्यो, ए राजा म पछि भन्छु तँलाई, यो देव भाषा हो, देव भाषा छ, अहिले होइन भनेर उहाँले चाहिँ त्यो भनिसिन्थ्यो क्या। त्यो परम्परामा म हुर्केर आएँ होइन।
हजुर।
अनि त्यसपछि अब कस्तो भइदियो भने अब बाल्यकालमा अब धेरै चिजहरू अब यहाँले बुझ्नुहुन्छ, र एक लेभलमा अनपढ, आमा अनपढ, अनि त्यसपछि फ्यामिलीले अरू हेरिदिने मान्छे नभएपछि त मान्छेलाई त हामीलाई त ह्यान्ड टु माउथ हुन्छ नि त। अनि मेरो कहिले कहाँ कहिले कहाँ धेरै चिजहरू मेरो चाहिँ एउटा यायावर भइयो के, घुमन्ते फिरन्ते भइयो होइन। तर त्यो सबै चिजमा के छ भने मैले अहिले मैले गेस गरेर मैले फिल गर्छु क्या, मैले त्यो सबै चिजहरूमा चाहिँ मैले एनर्जी र त्यो तत्त ठाउँको चाहिँ त्यो भूमिको एनर्जीहरू, त्यहाँ जागृत अवस्थाको ठाउँहरू मैले पुग्नु पाएको छु क्या, चाहे पश्चिमको होस्, चाहे पूर्वको होस्, चाहे हिमाली भेगको होस्। र मोस्टली धेरै ठाउँमा मैले पछि सम्झन्छु, मोस्टली धेरै ठाउँमा चाहिँ म मैचा आमासँग घुमेको छु क्या। मैले मलाई कहाँ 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 लाने,